Welcome back to my channel साथीहरू। आज तपाईँ समक्षमा दिलबिदुरा देवीथान संरक्षण समितिद्वारा आयोजित गरेको माताको मन्दिरको संरक्षण गरेको ब्लग साझा गरिरहेको छौँ। पुण्य गर्ने हातहरूलाई अथवा दान दिने हातहरूलाई माताले बढिदिनुहुन्छ भने चाहिँ हामीले लास्ट समयमा देउसी खेलेर केही धन आर्जन गरेका थियौँ अथवा तपाईँहरूको हातको दक्षिणा लिएका थियौँ। त्यही दक्षिणालाई सदुपयोग गर्दै हामीले माताको मन्दिरमा प्रयोग गरेका छौँ। आशा छ अन्य दिनमा पनि तपाईँको सहयोग प्राप्त हुन्छ भनेर भन्दै आजको ब्लग सुरु गरौँ।
Welcome guys, आज चाहिँ हामी हाम्रो देवी मन्दिर, हाम्रो यहाँ सिंहदेवी बोजू धाम छ, एकदमै पुरानो। अनि तपाईँहरूको त्यो चाहिँ भिडियो तपाईँहरूसँग साझा गर्नेछु। अहिले कन्स्ट्रक्सन सुरु भइसकेको छ भने आज चाहिँ बाउ छोरा हामी पनि सेवा पुऱ्याउन आइरहेको छौँ है। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि हाम्रो दिलबिर गाउँको यो सबैभन्दा पुरानो मन्दिर हो। यो मन्दिरको संरक्षण हामी अहिले गर्नुपर्छ भन्ने एउटा मुद्दा लिएर अघि बढिरहेको छौँ। हजुरहरूले सहयोग गर्नुहोला भन्दै अघि बढ्नेछौँ। जाउँ जाउँ।
हर हर भोले शिव शम्भु। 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 जय जय शिव शङ्कर शिव शम्भु। हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु।
बोजू माता,
हर हर भोले शिव शम्भु।
जय माता दी सबैजनालाई। आज चाहिँ हाम्रो यो पुरानो हाम्रो मन्दिर छ। अनि यो थान चाहिँ हाम्रो देवी बोजू माता भन्छौँ हामीहरू, जो चाहिँ मुन्धुममा विशेष गरेर भ्यालु छ। उही माताको यो सानो के भन्छ त्यसलाई मन्दिर। अनि हाम्रो तलनिर ठुलो मूलपिण्डी छ, त्यसको चाहिँ अब अलि डाङडुङ भत्काएर त्यसलाई उठाउने काम हुँदैछ। हजुरहरू लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला मात्रै नभएर हामीलाई सहयोग पनि गर्नुहोला भन्दै माताको कृपा सबैजना बन्नेछ, बनिरहोस् भन्दै है हाम्रो यो ब्लग अघि बढाउँ होइन। लु बाउ छोरा चाहिँ आज सेवा गर्न आएको है। अनि तपाईँहरूलाई पनि हाम्रो दाईहरूले, दाजु काकाहरूले, भाइहरूले सघाएको काम गरेको ब्लग पनि बनाउने उद्देश्य हो। किनभने हामीले फन्ड रेजिङ गरेको थियौँ बिचमा, त्यो फन्ड रेजिङ के कसो भयो भन्ने पनि हो होइन, तपाईँहरूले सोध्नु नै हुन्छ होला। हामी लास्ट टाइम देउसी खेलेको थियौँ, त्यो देउसीको पैसाको सदुपयोग चाहिँ हामी यहाँ गरिरहेको छौँ। र आज पनि हामी तपाईँहरूसँगबाट आशा राख्छौँ भन्दै अघि बढ्नेछौँ। केटाहरूको पनि हल्का फुल्का सुन्नेछौँ है। छोरा उपर हेर, तपाईँलाई के भन्दै लाइक गर्नु होला भन्ने ल जाउँ। शिर देवता।
यो के हल्का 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 गरे कि फेरि त्यसले ठेल्छ नि। ए केटाहरूले त तलबाट बोकेको, अस्ति उसले पनि बोकिदिँदै थियो है दिपेनले।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
र साथीहरू अब अहिले फिलहाल चाहिँ हाम्रो धमाधम काम चलिरहेछ। म चाहिँ तपाईँहरूलाई ब्लगको रूपमा भिडियो है बनाएर देखाउने काम गरेको, किन भन्दाखेरि वर्ल्ड छुट्नु हो, समाजले पनि जान्नुपर्छ, गाउँले पनि जान्नुपर्छ हाम्रो यहाँ के भइरहेछ भनेर। अनि त्यो ग्राउन्डमा चाहिँ तपाईँहरूलाई एउटा सानो ब्लग अथवा सानो भिडियो प्रस्तुतिमा राखेको छौँ। अनि हजुरहरू आएर सेवा पुऱ्याउन सक्नुहुन्छ। अस्ति हामीले देउसी खेलेको धन चाहिँ हावामा उयो गरेको छैनौँ, हामीले सदुपयोगै गरेको छौँ जस्तो लाग्छ। अनि विशेष गरेर चाहिँ हाम्रो यो गाउँको इष्टदेवी बस्ने हाम्रो मेन भनौँ न कुलदेवी भनौँ या ग्राम देवी देवता होस् या कुनै पनि क्षेत्रपाल होस्, उहाँको यो मूल स्थान हो। हामीले अब हामी मात्रै नभएर हाम्रो बाजे बोजू जिजु बाजु सबैले नै पुजिआएको स्थान हाम्रो यो देवी थान हो। यो हाम्रो खोल्सामा रहेको छ, एकदमै मजाको लेआउटमा छ। अनि माताको चाहिँ हामीले अलिकति तपाईँको जुन दसैँमा एमएन तिहारमा हामी देउसी खेलेको थियौँ, त्यो देउसीको दक्षिणा चाहिँ हामीले यहाँनिर प्रयोग गरेका छौँ। अनि आजको तारिकमा पनि भन्नु हो भने त्यो समय पनि हामीले देउसी खेल्दाखेरि सबैजनालाई भनेका थियौँ कि यदि कसैलाई लाग्छ कि हामी अलिकति सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँले सामानै दिनुहोस्, पैसा दिनु पर्दैन हामीलाई सामान दिनुहोस् या तपाईँको सेवा दिनुहोस्, यहाँ आएर खुदै पनि आफ्नो हात लगाउनुहोस् होइन। माताले त अवश्य नै फर्काउँछ, किनभने यो जग्गा चाहिँ त्यस्तो हो, मेरो खुदको अनुभव हो। हामी यहाँ सेवा गर्थ्यौँ र मलाई आजको तारिकमा यसरी हाँसी हाँसी है ब्लग बनाउँदै खाने एउटा आशीर्वाद दिनुभएको छ र तपाईँले पनि पाउनु चाहिँ हुन्छ। यहाँबाट चाहिँ केही पनि तपाईँ गर्नुहोस् आएर, तपाईँकोमा पैसाको मात्रै हामीलाई दरकार होइन, तपाईँको हात पनि हामीलाई दरकार हो। सेवा गर्न सक्नुहुन्छ, आउनुहोस् होइन, सेवा गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अनि अझै त्योभन्दा पनि ठुलो कुरो चाहिँ हाम्रो यो भिडियोलाई पनि सेयर गरेर कमेन्ट गरेर यसलाई अझै बढावा गर्नुहोस्। अनि हाम्रो माताको दरबार चाहिँ भव्य नै होस् भन्ने सबैसँग है दुई करबद्ध गरेर हामी प्रार्थना गर्छौँ या सपोर्टको आशा गर्छौँ भन्दै हाम्रो ब्लग अलिक अघि बढ्नेछ।
बोट चाहिँ पायो भने पनि हुन्छ नि।
तिमी आएको गर्नु साइड गर्नु ल।
ए ल ल
यो रुखलाई फ्याँकिदिनु पऱ्यो कि अन्त यिनीहरूलाई चाहिँ।
होइन रहेछ, हामीलाई चाहिएको थियो 10 फिट,
10 फिटको दुईवटा,
20 छ भने त्यसलाई टुक्राउनु पऱ्यो।
दुईवटा।
ल त गाइज, अब हामी आजको काम सकियो। मोरलेस हामीले यति के भन्छ ग्राउन्ड लेभल बनाएको छौँ। योपालि चाहिँ माताको पिण्डी अलग्गै रहन्छ अनि त्यहाँनिर सिंहकोटाहरू हुन्छ। र आज चाहिँ हामी समक्षमा देवी थान संरक्षण समितिका हाम्रो सदस्य भनौँ न है, सबैजना भक्तहरू तपाईँहरू समक्ष के शब्द भन्छ हजुरहरूले सुन्नुहोला अनि त्यसमा मनन गर्नुहोला भन्दै अप टु त हामी।
हामीले यहाँनिर देवी थान संरक्षण समितिले एउटा पूजाको यो अलिकति गए सालको उसले गर्दा चाहिँ अलिकति प्रकृतिले गर्दा अलिकति उयो भएको थियो, ड्यामेजहरू भएको थियो। त्यसको लागि हामीले दिप्लेधुरा सबै वासीहरूले यहाँनिर हामीले काम सुरु गर्दैछौँ। तपाईँहरूले अर्थ दिनु नसके पनि तपाईँहरू आफ्नो हातले स्वयं पूजाको नाउँमा पूजाको मण्डपमा यहाँ आएर स्थानमा आएर कामहरू गरिदिए उति नै राम्रो हुन्थ्यो। किनभने अर्थभन्दा पनि बेसी त मान्छेले आफ्नो शरीरले ल्याएर काम गरिदिन्थ्यो, राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीबाट तपाईँहरूलाई हुन्छ। जति पनि दिल्लीधुरावासी हुनुहुन्छ उहाँहरूले कति पनि आफ्नो कामले कतिवटा व्यस्तहरू होला, कामलाई एकै दिन सटाएर यहाँ अलिक हामीलाई पनि सहयोग गरिदियो भनेदेखि त धेरै राम्रो हुन्छ भन्ने हामी आशा राख्दछौँ तपाईँहरूबाट। यति नै हो, धन्यवाद।
अनि हाम्रो समय सुन्नुहोस् है, जस्तै अब माताको त भक्त पुरा छ, आजको यो मन्दिर होइन। अनि कसैले जस्तै अब यो आज युट्युब हेरेर होइन, हाम्रो च्यानल हेरेर कसैले दान दक्षिणा दिन्छु अरे, अथवा कहीँ अब हाम्रो चाहे दिल्लीमा होस्, बम्बईमा होस् या इजरायलमा होस् या कहीँ कोही मान्छे पनि यदि मातालाई सेवा पुऱ्याउँछु भन्ने भावले यदि अब हामीलाई कन्ट्याक्ट गर्ला या च्यानलमा के भन्ला भने त्यो दौरानमा के हामी त्यस्तो पैसाहरू रिसिभ गर्न सक्छौँ? कसैको डोनेसन दियो भने अनलाइन?
त्यो त सक्छ नि एकदमै। त्यो त कसैले आफ्नो इच्छाले दियो भने त्यो डोनेसन गर्नु हामी सिधै तपाईँहरूको इच्छाले हामी एउटा भगवान्को नाउँमा मन्दिरको नाउँमा कुनै डोनेसन गर्छौँ भने तपाईँको सच्चा हृदयले दिनु भने हामी त्यसलाई उयो गर्न सक्छौँ, एक्सेप्ट गर्न सक्छौँ।
एक्सेप्ट गर्छौँ भनेपछि हामीले हाम्रो समाजको होस् या संरक्षण समितिको एकाउन्ट नम्बर दिएर भए पनि तपाईँहरूले त्यो एकाउन्टमा हाल्न सक्नुहुन्छ है।
हजुर सक्नुहुन्छ।
यो चाहिँ कुरो हो। अथवा हाम्रो यहाँ समितिको कुनै पनि सदस्य होइन, जस्तै हाम्रो गोपी छ यता, हाम्रो सचिव होइन, समाज पनि भयो यता हाम्रो, तिम्रो के छ भन्नु?
भने त के छ, हाम्रो पूर्वज दिने है। अब यहाँ सालैपछि हामी तिन देशीय पूजा गर्छौँ होइन, सञ्चारी पूजा, देवी पूजा, आइतबारे। र यसलाई त हामी हिन्दू धर्म है बचाउ अभियान गर्दै आएको छौँ। र यसलाई अब नयाँ एकैचोटि निर्माण नगर्नु सके तापनि होइन, अब सम्पूर्णको सहयोगले हामीले अब यो साल 2025मा देउसी खेलेर अलिकति संरक्षण गरेको थियो, 30,000 जस्तो सङ्कलन भएको थियो, 30,000 जस्तो।
संरक्षण सङ्कलन भएको थियो।
त्यहाँदेखि हामी सुरु गरेर हामीलाई होइन धेरै सहयोग गर्दैछ। भाइ सभासद भाइले पनि 15 ब्याग सिमेन्ट दिएर सहयोग गर्नुभयो है। यसरी नै हाम्रो ज्योति भाइले पनि गिटी दिएर सहयोग गरेर यसरी नै जसले पनि सहयोग गर्न चाहन्छ है माताको निम्ति सक्नुहुन्छ। र यसलाई पुनर्निर्माणको निम्ति धेरै खर्च आउनेछ है। र हजुरहरूले सहयोग गरेर यसलाई फेरि राम्रोसँगले गरेर यसलाई पुनर्निर्माण राम्रो बनाउने हाम्रो जुन चाहिँ सोच छ यसलाई चाहिँ बरकरार होस् र यसमा सहयोग पुर्याइदियोस् भन्ने हामीले आशा राखेको।
आशा साँच्चै छौँ।
अच्छा।
हजुर, धन्यवाद। उसो भए हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले जुन यो माताको जुन सुरुवात गरेको छौँ 30,000देखि सुरुवात भएको छ। यो हुनसक्छ भोलिको दिनमा 30 लाख होला तपाईँको सहयोगले है। अनि यो माथिसम्म जति पनि छ तपाईँले देख्नु भएको यो सबै संरक्षित हुनसक्छ भन्ने हामी आशा गरेका छौँ। होइन, माताको अब के भन्नु, अनुग्रह सबैमा परोस् भन्दै आजको हामी ब्लग पनि अन्त गर्छौँ। धन्यवाद।